हेलो एन्ड नमस्ते, म सन्देश लामिछाने। यतिखेर म चाइनाको गुन्जाउबाट बोल्दैछु। यतिखेर चाइनाको चाहिँ हामी यात्रा सकेर नेपाल आज फर्किँदैछौँ, आफ्नो मातृभूमि, जय मातृभूमि। र यो चाइनाको भूमि चार्दै गर्दाखेरि एकदमै मिठा मिठा अनुभवहरू, नयाँ नयाँ नौलोहरू अनुभवहरू धेरै भयो। त्यसमाथि यहाँ हाम्रो दाईहरू हुनुहुन्छ। दाई के उफ्रिँदै हुनुहुन्छ, खुट्टा उचाल्दै हुनुहुन्छ, आज भयङ्कर खुसी हुनुहुन्छ, किन हो?
के अरे अब यस्तो अब हामी अब 10-12 दिनको चाइना बसाइ पछाडि नेपाल जाँदैछौँ।
घर जानलाई
ओके,
हामी दाजुभाइ एक घर एक परिवार जस्तो गरेर बस्यौँ, कति रमाइलो भयो होइन, ए कस्तो आनन्द इन्जोय यस्तो
रमाइलो भयो। मान्छे माइती जान के अरे बुहारीहरू माइती जानलाई एकदम खुसी लागेको थियो, तपाईँ आज नेपाल जानलाई खुसी हुनुहुन्छ, हामी पनि छौँ।
यस्तो हामी पनि आफ्नो
यसै गरी हाम्रो आदरणीय मेरो प्यारो यहाँ चाइनाबाट आएपछि भेट भएको मेरो एकदम मिल्ने साथीको रूपमा चाहिँ परिणत हुनुभएको छ किशोर।
हामी घुम्न आएको पहिलोपल्ट
घुम्न आएको भिजिटरहरू, हामी भिजिटरहरू है सर, सन्चै हुनुहुन्छ नि? कस्तो लाग्यो चाइना बसे, कस्तो लाग्यो तपाईँलाई?
एकदम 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 सौहार्दपूर्ण तरिकाले यहाँको बसाइ सम्पन्न भएर हामी फेरि जाँदैछौँ। बिस्तारै बिस्तारै समय अनुकूल हेर्दै जाँदा फेरि आइला, आइन्छ गइन्छ।
आइन्छ गइन्छ होइन। ओके, हामी त्यस्तै उद्देश्यले यहाँ हाम्रा सामानहरू प्याक भएर लगेजहरू हेर्न सक्नुहुन्छ। यहाँ 10-12 थान छन् हामीसँग। यदि यहाँ भत्ताभुङ्ग जस्तो देखायो हामी केटा मान्छे बस्नेहरू यस्तै रमाइलो बिन्दास टुर आफ्नै सुर हुन्छ। यहीँ बस्छौँ। यो अपार्टमेन्टमा चाहिँ 37 तलामा छ। यो चाहिँ ठ्याक्कै 50 फ्लोरसम्म छ। हामी 37औँ तलाबाट म भट्टाइरहेको छु। यतापट्टि पनि देख्न सक्नुहुन्छ, यहाँ कहाँ कहाँ छ हेर्नुहोस् होइन, यहाँबाट पनि थाहा हुन्छ। अझै यतापट्टिबाट चाहिँ मैले यो दृश्यलाई चाहिँ एक झलक चाहिँ यहीँ कैद गर्न चाहन्छु। यहाँ हेर्नुहोस्, चाइना चाहिँ यो हो है भनेर चाहिँ यहाँ मैले ठ्याक्कै यहाँ देखिरहनु भएको छ। एकदमै सुपर डुपर भौतिक परिवर्तन भइरहेछ। अब अरू के के परिवर्तन छ, विशेष गरी चाइना आउँदा धेरै कुरा ख्याल गर्नुपर्ने हुन्छ। यहाँको रुल एन्ड रेगुलेसन पालना गर्नुपर्ने हुन्छ। पासपोर्ट नबिर्सिनु होला है, अरू बिर्सिए पनि दाइले भन्दै हुनुहुन्थ्यो पासपोर्ट बिर्सिनु हुँदैन, आफ्नो देशलाई बिर्सिनु हुन्न, आफ्नो जन्मदिने आमा बुवालाई बिर्सिनु हुन्न, आफ्नो प्यारा मान्छेहरूलाई बिर्सिनु हुन्न भन्दै अब बाँकी भिडियो हामी देखाउँदैछौँ। अहिले चाहिँ हामी यस्तो छ कि यहाँ बस्छौँ, अब सट्टक्क हामी निस्किन्छौँ। ओके ल है त, हामी गयौँ। ओके बाई बाई। अब यहाँबाट हामी सुसी जाँदैछौँ। ओके गाइस, यो चाहिँ हामी बस्ने अपार्टमेन्टको चाहिँ यो प्यासेज हो। सो नाइस ब्युटिफुल होइन। आज चाहिँ हामी यतापट्टि यहाँबाट लिफ्ट चढ्नुपर्छ। 137 के अरे सरी 37 तलामा चाहिँ हामी छौँ। यो बिल्डिङको कहाँ के हो केही थाहा हुँदैन, बिन्दास आफ्नो सुरले स्वदेशी विदेशी गेस्टहरू यहाँ आएर बसिरहनु भएको हुन्छ। ठुलो स्वरले बोल्न मिल्दैन। यहाँको सिस्टम नो मनी, सबै कार्ड सिस्टम हुन्छ। एक मिनट नेट चलेन भने नि गयो, यहाँ बत्ती गयो भने पनि गयो, त्यस्तो हुन्छ। हामी रेडी गाइज? ओके, फाइनली हामी रेडी भइसकेका छौँ। हामी आज फर्किनको लागि हामी अहिले मैले भनेको थिएँ नि कतिौँ तला माथि भनेर, ठ्याक्कै 37औँ तला माथि छौँ। ओके, यहाँ काल लाग्छ होइन, त्यस कारणले गर्दाखेरि धेरै नदेखाइकन। साथीहरू, फाइनल्ली हामी चाहिँ निस्किसकेका छौँ। अब ठ्याक्कै अब यहाँबाट चाहिँ हामी नेपाल फर्किँदैछौँ। हाम्रो सामान तामान पछाडि ब्याकग्राउन्डमा झोला रेडी भइरहेछ। हामी चाहिँ यो अपार्टमेन्टमा बस्छौँ। यो 50-51 फ्लोरको छ, तला छ। आजबाट चाहिँ हामी नेपाल फर्किँदैछौँ। सबैजना यहाँबाट चाहिँ आउने जाने अपार्टमेन्टमा चाहिँ बस्ने हो। अहिले चाइनाका यी टावरहरू, गुन्जाउका यी टावरहरूले चाहिँ हामीलाई बाई बाई गर्दैछ। ओके, चाइना एकदमै रमाइलो भयो यात्रा, सुखद रह्यो, रमाइलो रह्यो, मेमोरेबल रह्यो, सुखद दुःख नि रह्यो। फेरि किन नबुझ्दाखेरि विशेष गरी यहाँ कुराहरू एकदम रुल एन्ड रेगुलेसन पालना गर्नुपर्छ, मैले भनिरहेको छु। चाइनाको यो प्रगति देखेर हामीले पनि सिक्नुपर्छ भनिरहेको छु होइन। अनि सफा सुग्घर र मेहनत गर्नुपर्छ। पौरखी हातहरूले नै आज चाइना बनेको छ। त्यस कारणले गर्दा गफ होइन, काम गरौँ, कर्म गरे धर्म हुन्छ होइन त। त्यस कारणले गर्दा यो अपार्टमेन्टलाई चटक्क आजको यो बसाइबाट हामी बिदा हुँदैछौँ, मातृभूमि फर्किँदैछौँ। ओके, बाटोको यात्रा कस्तो हुन्छ फेरि त्यो पनि देखाउने। नमस्ते Nepal, I am from Nepal.
नमस्ते। अब कहाँ से हो?
Nepal, Nepal,
Nepal, Nepal. No, no India.
no India, I am from Nepal.
Nepal, Nepal.
Are you from Chinese?
China, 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 China Muslim.
हो, nice to meet you. तपाईँको नाम के हो?
नाम के हो?
नाम, name?
नाम, Name.
Okay, you say
Use. What's your name, please?
Sandesh Lamichhane.
Sandesh Minas Sani.
Sandesh Lamichhane,
Sandesh Minas Sanis.
Sandesh Lamichhane.
Sandesh Lamichhane.
Okay.
यति भन्दै हामी बसेको यो होटलबाट हामी गन्जाउ एयरपोर्ट थाउजन्डबाट निस्किसकेका छौँ। यो चाइनाको गन्जाउ लगायत चाइनाका विभिन्न क्षेत्रहरू घुम्दै गर्दाखेरि साह्रै मनोमोहित बनाएको छ। स्वच्छ, सफा, हराभरा, यो कुरा हामीले सिक्नुपर्छ, सिकाउनुपर्छ, देखाउनुपर्छ भन्ने उद्देश्यले मैले यो भिडियोहरू देखाइरहेको छु। र यति भन्दै हामी गन्जाउ एयरपोर्ट आइसकेको छौँ। यसमा 3वटा टर्मिनलहरू छ। एकैचोटि 3वटा प्लेनहरू ल्यान्डिङ गर्न नि सक्छ, उड्न पनि सकिन्छ। त्यस कारणले गर्दाखेरि यो कामको उच्च प्रशंसा गर्दै, चाइनाको प्रगतिलाई सल्युट गर्दै अब म तपाईँहरूलाई एयरपोर्ट गन्जाउको भित्री बाहिरी माहौल देखाउँदैछु।
ओके, फाइनली हामी एयरपोर्ट आइसकेका छौँ, गुन्जाउ एयरपोर्ट। गुन्जाउ एयरपोर्टबाट चाहिँ हामी अब ठ्याक्क आजको फ्लाइट मिट गर्दैछौँ। गुन्जाउ एयरपोर्ट एकदमै ठुलो होइन, ठुलो छ। यो चाहिँ लगभग लगभग काठमाडौँभन्दा पनि मलाई ठुलो लाग्यो, एरिया त्यति छ। अब हामी ठ्याक्क जानको लागि तयार भइसकेका छौँ। फाइनली म एयरपोर्टभित्र बोर्डिङ पास भइसकेको छ। अब ठ्याक्क यहाँबाट चाहिँ साथीहरू फाइनल्ली म चाहिँ गन्जाउ एयरपोर्टमा आइसकेको छु। गन्जाउ एयरपोर्टबाट चाहिँ आज हामी काठमाडौँ फर्किँदैछौँ। वाउ, नाइस, कत्रो कत्रो नि, ठ्याक्कै कुरै नगर्नु। ल हेर्नुहोस्, एयरपोर्टमा चाहिँ सलक्क लाएर यसरी, ओके, यसरी चाहिँ सलक्क लाएर चाहिँ हामी जाँदैछौँ। कत्रो कत्रो कता हो कता, हेर्नुहोस् त। My God, हामीलाई लाने चिलगाडीहरू यहाँ कुरिरहेको छ। ठ्याक्कै चिलगाडीहरू। गन्जाउको एयरपोर्टको चाहिँ कुरै नगर्नु।
यसरी हामी एयरपोर्टभित्र प्रवेश गरिसकेका छौँ। एयरपोर्टका यी मनोमोहक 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 भन्न चाहन्छु, किनकि अत्यन्तै व्यस्त एयरपोर्ट मध्येको एक गन्जाउ एयरपोर्ट चाइनाको। यहाँभित्र हामी प्रवेश गरिसकेका छौँ। हामीलाई लाने चिलगाडी यहाँ कुरेर बसिरहेछ। यी थपक्क गएर चपक्क यहाँ बस्छौँ। ल हेर्नुहोस् यहाँको वरपरको वातावरण रातिको ठ्याक्कै भन्दाखेरि नि साँझको 7 बजिसकेको छ। अब हामीलाई फेरि बसले चाहिँ त्यहाँ टक्क चढ्ने ठाउँसम्म हामीलाई लाँदैछ, डोराउँदैछ। यसरी कोही अलपत्र परिँदैन। नियम यहाँ रुल एन्ड रेगुलेसन पालना गरेर हामी ट्याक्क गन्तव्यमा पुग्न सक्छौँ। यहाँको सिस्टमलाई पालना गरौँ होला। बिना सिस्टम कोही पनि चल्न सकिँदैन। यहाँ आफ्नो मान्छे पावर र कुनै पनि टावरको काम लाग्दैन। त्यस कारणले गर्दाखेरि सिस्टम अनुसार चल्यो भने देश पक्कै पनि यस्तै बन्छ भन्ने चाइनाबाट हामीले सिक्नुपर्छ। कर्म गरे धर्म हुन्छ भन्दै अब हाम्रो गन्तव्यतिर हामीलाई लिएर गइसकेको छ बसले। वहीँ अब आइपुग्यो हाम्रो डेस्टिनेसन, अब चढ्ने ठाउँ। ओके,
फाइनल्ली चाइना एयरपोर्टमा चाहिँ हामी आइसकेको छौँ। यहाँ हेर्न सक्नुहुन्छ चाइना एयरपोर्ट। वाउ, यहाँबाट जाँदैछौँ है हामी। ओके, जाँदैछौँ। चाइना एयरपोर्टको कुरै नगर्नु, कति मस्त ठुलो छ भने नि, चारैतिर हेर्दाखेरि बडा मजा आउने। ओ my God.
यसरी हामी ठ्याक्कै हामीलाई लाने चेलगाडीबाट आइसकेको छौँ। यो रमाइलो अविस्मरणीय यात्रासँगै हामी उडिसकेका छौँ, आफ्नो जन्मभूमिमा आइसकेका छौँ। हामी यो चाइनाको रमझम सहरलाई बिदाई गर्दै हामी आकाशको दुनियाँमा छौँ। आकाशको दुनियाँमा प्रगति गर्ने तमाम व्यक्तिहरूप्रति सल्युट गर्दै जय मातृभूमि, जय देश, जय Nepal. Okay, love you all, bye bye.